अब आज यो आठौँ भाग क ख को आज आठौँ भाग यहाँ सिद्धिन्छ होला। अब अस्ति लसम्म लेख्यो, आज चाहिँ व तल थप्लियो भनेको चाहिँ पेटचिरे ब जस्तै हो है, पेटचिरे ब लेखेको जस्तै हो, यस्तो भयो पेटचिरे ब, ठ्याक्कै पेटचिरे ब तल थप्ली ब उस्तै उस्तै त अनि व पेटचिरे ब यस्तो व। यो टुप्पो यस्तो डिजाइनिङ राम्रो हुन्छ, यो नभए यस्तो मोड्दा पनि हुन्छ है। यो राम्रो यसो डिजाइन पनि राम्रोसँग राम्रो हो। त्यस्तो नभए पनि यसलाई यत्तिकै यो टुप्पो मेटेर यसरी गर्दा पनि हुन्छ। तल थप्ली हो, तल थप्ली हो। त्यसपछि व स, पहिला पातलो स आउँछ। यो स पातलो स भनेको तपाईँको ठ्याक्कै ख लेखेको जस्तो हो होइन, ख लेखेको जस्तो तपाईँको यो दर्श भयो। अनि त्यसपछि यता यस्तो आयो होइन, यो यहाँ जोडियो, अनि यहाँनिर पातलो सको यस्तो भयो फेरि होइन। त्यसपछि यो दर्श भयो, यो पातलो स, पातलो स, पातलो स ख जस्तै हो, यो भित्र अलिकति डिस्टर्ब हुन्छ। यसरी ट्याक्क लेख्दै अनि अलिकति मिस्टेक भएको ठाउँ चाहिँ इरेजरले मेटिहाल्ने, मेटिहालेर बनाइहालेर यसरी ट्याक गर्नु भने चाहिँ छिटो सिकिन्छ। हेर्नुहोस्, छिटो सिक्ने काम हो यो होइन। सो स, त्यसपछि पेटचिरे, पेटचिरे स पनि भन्छ, ख पनि भन्छ, के भन्छ। यो चाहिँ ठ्याक्कै प जस्तै हो के अरे होइन, प जस्तै यस्तो लेख्यो। अनि त्यसपछि यो फनक्क यहाँ मोडिन्छ, यो कुइनोटोमा चाहिँ ठ्याक्कै यस्तो जोडेपछि यो पेटचिरे ख स, यो ख यस्तो भयो होइन। यो ठ्याक्कै पार्टी प जस्तै हो, अलिकति भित्र बढी लेखिएछ, ल ठिक छ त्यो स होइन। त्यसपछि मोटो स, मोटो समा तपाईँको पनि ठ्याक्कै र जस्तै लेखेको, र जस्तै लेख्नु पहिला यस्तो गर्नुहोस्, सिधा यता आयो होइन, यो अलिक ठुलो भयो, जति यो पार्ट छ त्यति नै पार्ट यतापट्टि मोडिदिने होइन। अनि त्यसपछि ठ्याक्कै र जस्तै त होइन। अनि यहाँबाट एउटा यो धर्को खिचेपछि यो पातलो होइन, मोटो स रेडी भयो। स स ह हलिगोटे ह लेख्दाखेरि ठ्याक्कै तपाईँको डाङडुङ्गे ड ओठ काटे ट ओठ मिलाई ठ लेखेको जस्तो किसिमले ट्याक्क यस्तो गर्ने हो। पहिले यो पार्ट यति निकालेपछि यो यस्तो मोडिदिने, यति यताबाट मोडिदियो होइन। अनि त्यसपछि तपाईँको के हुन्छ भने ठ्याक्कै यसको योभन्दा धेरै यता नलगिकन यस्तो गर्नुहोस् हो। त्यसपछि यो पार्टबाट फेरि यति नै मोटाइदिने, यो ब्रस घुमायो भयो, यो यता घुमायो भयो, यो यता घुमायो यस्तो। यो भनेको तपाईँको हलीपुटी ह हो, ह सजिलो छ। यहाँसम्म चाहिँ यहाँबाट यहाँसम्म कोर्नु भनेपछि डाङडुङ्गे ड ओठ काटे ठ अनि ओठ काटे ट अनि ओठ मिलाई ठ, डाङडुङ्गे ट अनि नालो थप्लिनुमा लेखेको जस्तो किसिमले यो ट्याक्कै यस्तो भयो। त्यसपछि यो पार्टभन्दा धेरै यता नलगिकन यहाँबाट यस्तो क्रस गर्नुहोस्, त्यहाँबाट यहीँबाट फनक्क यता मोड्नुहोस् कि यो पार्टभन्दा धेरै यता नजाओस् होइन, धेरै भित्र नहोस्, त्यो हिसाबले यता मोड्ने। अनि यताबाट यो अलिकति मोडिदिने, अलिकति ह स ह छत्री छ, छ पनि धरान हमा जसरी बटारेर लेखियो त्यसरी नै बटारेर लेख्ने हो। ठुलो लेखौँ है त, यसो गरेर यसलाई यता मोडिदिनुहोस् होइन, फेरि यो पार्ट यता ल्याएर मोड्नुहोस्, अनि यो पार्ट जति यति मोटो छ यति नै पार्ट यताबाट यसरी मोडिदिनुहोस् हो। अनि त्यसपछि तपाईँको यहाँनिरबाट आएर यसो अर्काउनु हो, अनि यो पार्ट यता मोडिदिनुहोस्, यहाँ अलिकति सानो भयो, सानो भयो, यसलाई ल्याएर त्यसपछि यस्तो यो भयो तपाईँको छत्तिस, यो अलिक कोल्टे अक्षरमा आयो छ। यसमा त्यस्तै हो, सजिलो छ। यो ट्याक्क यसको प्यारलमा यो हुनुपर्छ, यो हुनुपर्छ होइन, यसो सिधा सम्झिनुहोस् त, यस्तो सिधा स्केल राखिदियो ट्याक्क, यसको सिधा, यसको सिधा, यो सिधा, ट्याक्क यो कटिङ, अनि यो पनि कटिङ, अनि यसलाई पनि ट्याक्क यसमा कटिङ, यो कटिङ, यसरी सम्झिएर लेख्यो भने सजिलो छ। अनि त्र, दुई औँले त्र, दुई औँले त्र सजिलो छ। यस्तो गऱ्यो तपाईँको यहाँबाट यो एउटा झिक्यो, अनि एउटा यता ल्याएर क्रस गरिदिएपछि यो तपाईँको दुई औँले त्र भयो। अहिले दुई औँले त्र एउटा यस्तो पनि लेखिन्छ, अर्को कस्तो लेखिन्छ भने तपाईँको कोदाले पाती त, ठ्याक्कै यस्तो त लेखिदियो हो, त लेखिदियो, अनि यहाँबाट अलिकति आउँछ, यस्तो पनि लेखिन्छ त्र है, त्र त्र ग्या, गाँठो पानी ग्या त सजिलै छ, खासै त्यस्तो केही होइन। त्यो ज्ञालाई तपाईँको एउटा यस्तो कर्सो गरौँ है, अनि र लेख्नु त, अनि र जस्तो यहाँ आउँछ हो, यतिकै ज्ञा भयो। यो ट्याक्क यो रस आउँछ होइन, अनि यो र लेखेको जस्तो ट्याक्क र लेखिदियो, अनि यसलाई तल गर्छ, यो र लेखेको जस्तो यस्तो गरौँ, अनि यसलाई ठिक गर्नु ज्ञा, यो तपाईँको ज्ञा भयो। तल थप्लिगो पात तल स स स स मोटो स पेट स हलुबटी ह छत्री छे दुई औँले तर गाँठो पारी ज्ञा। यो तपाईँको गाँठो पारी ज्ञा सिक्यो। अब म छायाहरू गर्छु यस पछाडि। तपाईँहरू के कति प्र्याक्टिस गर्नुहुन्छ, कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोस्, सेयर गर्नु होला। सबभन्दा कुरो सिक्ने मान्छेकोमा पुगोस्, एकजनाले सेयर गर्दाखेरि 10 जनाले हेर्न पाउने